Hello everyone, good morning from Swayambhu Kathmandu. अहिले हामी स्वयम्भू काठमाडौँमा आएका छौँ। आज श्रीपन्चमी पर्व अर्थात् माघ शुक्ल पञ्चमीको दिन हो। हरेक वर्षको माघ शुक्ल पञ्चमीको दिनमा स्वयम्भू स्थित मञ्जुश्री डाँडामा यहाँ मेला लाग्ने गर्दछ। यस्तै गरी अन्य ठाउँमा पनि लाग्ने गर्दछ। हरेक वर्षको माघ शुक्ल पञ्चमीको दिन विद्याकी देवी सरस्वतीलाई पूजा गरिन्छ। वसन्त पन्चमी पनि भनिने यो पर्व नेपाल र भारतका हिन्दू धर्मावलम्बी र हरूले मनाउने गर्छन्। यो पूजा पूर्वी भारतमा झन् भव्य रूपमा हुन्छ भनिन्छ। प्राचीन भारतवर्षमा 6 ऋतुहरूमा वसन्त ऋतु आएपछि उत्सव मनाउने गरिन्थ्यो। सृष्टिको प्रारम्भिक कालमा भगवान विष्णुको आज्ञा अनुसार ब्रह्माले जीवहरूको विशेष गरी मनुष्य योनिको रचना गरे। तर त्यस सृष्टिमा आफ्नो सृष्टिसित उनी ब्रह्माजी खुसी भएनन्। उनलाई केही कमी भएको जस्तो लाग्यो, भान हुन्थ्यो, जसले गर्दा चारैतिर मौनता छाएको थियो। विष्णुसित अनुमति लिएर ब्रह्माले आफ्नो कमण्डलुबाट जल छर्केर पृथ्वीमा जलकरण छर्किने बित्तिकै कम्पन हुन थाल्यो। त्यसपछि वृक्षहरूका बीचमा एक अद्भुत शक्तिको उत्पत्ति भयो। यो चतुर्भुजी सुन्दरी स्त्रीको थियो, जसको एक हातमा वीणा, अर्को हातमा मुद्रा थियो, अरू दुई हातहरूमा पुस्तक र माला थिए। ब्रह्माले देवीसित वीणा बजाउन अनुरोध गर्नुभयो। जब देवीले वीणा बजाउन थाल्नुभयो, संसारका समस्त जीवजन्तुहरूलाई पानी प्राप्त भयो। जलधारमा कोलाहल मचिन थाल्यो। हावा चल्दा सरर आवाज आउन थाल्यो अथवा शब्दको प्रादुर्भाव भयो। अब त्यसपछि ब्रह्माजीले ती देवीलाई वाणीकी देवी सरस्वती भनेर भन्नुभयो। सङ्गीतको उत्पत्ति भएको कारणले यिनी सङ्गीतकी पनि देवी हुन् भनेर मान्ने गरिन्छ। वसन्त पञ्चमीको दिनलाई यिनको जन्मोत्सवको रूपमा मनाइन्छ, अर्थात् सरस्वतीको जन्मोत्सवको रूपमा मनाइन्छ। ब्रह्माको मुखबाट उदय भएकी महासरस्वती सम्पूर्ण प्राणीहरूकी वाणीकी देवी हुन्। स्वर, सङ्गीत, ताल, लयकी स्रोत सरस्वती हुन् भनिने शास्त्रीय मान्यता रहेको पाइन्छ। यो दिन नाक कान छेड्नेदेखि लिएर अन्य उद्यमशील कार्यहरू प्रारम्भ गर्दा कुनै पनि साई जुराउनु पर्दैन भन्ने मान्यता रहेको छ। विद्यार्थीहरू धेरै जसो घरमै र प्रायः जसो विद्यालय र महाविद्यालयमा आफ्ना कार्यस्थल अर्थात् स्थलमा आफू जहाँ छ त्यहाँ अथवा विशेष गरी मन्दिरहरूमा गएर उपासना गर्ने गरिन्छ। यसै दिनबाट बालबालिकाहरूलाई अक्षर चिराउन प्रारम्भ गरिन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। साथै यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यहाँहरूले यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै आफूले भिडियो हेरिसक्नुभएपछि आफ्नो साथीभाइलाई सेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। सेयर, लाइक, कमेन्ट गर्न हामी अपेक्षारत छौँ। यो दृश्य सरस्वती मन्दिरमा अर्थात् स्वयम्भू स्थित सरस्वती मन्दिरमा यहाँ पूजा गर्ने भक्तजनहरूको भिडभाड हो। यहाँ पूजा गर्दै हुनुहुन्छ भक्तजनहरू, हेर्नुहोस्। यहाँ आजको दिनमा धेरै प्रायः जसो बालबालिकाहरू अथवा विद्यार्थीहरू प्रायः धेरै जसो हुने गर्दछन्। सबैजनालाई श्री विद्याकी देवी सरस्वतीले सबैलाई आजदेखि ज्ञान प्राप्त गर्न सक्ने शक्ति प्रदान गरून्।
टिबेटन भाषामा यहाँ मन्त्र जपनलाई ओम अपरचना तिथि तिथि ओम अपरचना तिथि तिथि ओम अपरचना तिथि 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 भनिन्छ। म यसै गरी ओम अपरचना तिथि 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 भन्दै यहाँ मान्ने घुमाउँदैछु। ओम अपरचना तिथि तिथि ओम अपरचना तिथि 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 ओम अपरचना तिथि तिथि ओम अपरचना तिथि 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 ओम अपरचना तिथि तिथि तिथि।
वृष राशिका राई स्वामी शुक्रदेव सेतो रङ शुभ रङ नवग्रहहरू शान्ति हुन्, चिताए कामना परिपूर्ण हुन्, इष्ट देवता कुल देवताले कल्याण गर्नु, यसै गरी हाँसी खुसी जीवन बितोस्। ओम नमो भगवते वासुदेवाय नारायणाय नमो नमः। सदा सुखी भव। चन्दनं वर्धते आयु पवित्रं पापनाशनम् आपदा हरते नित्यं लक्ष्मी तिष्ठतु सर्वदा सदा सुखी भव। के यत्रो कुस लिएर आएको यो बाजेले?
इन्डियनहरूको ल्याएको बट्टाले आफा सल्लाह सम्पूर्ण। श्री राधे राधे नारायण।
राधे राधे गुरु, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चन्द्रप्रसाद दाहाल, घर दोलखा जिल्ला, बैतेश्वर गाउँपालिका वडा नम्बर 4।
हजुर हजुर,
विशेष गरेर यो श्री वसन्त पञ्चमी, वसन्त पञ्चमी भन्छ यसलाई।
आजको पर्वको बारेमा बताइदिनु।
वसन्त पञ्चमी चाहिँ विशेष गरेर अक्षर आरम्भदेखि लिएर सबै नयाँ कामको साइत शुभ साइतको दिन हो।
हजुर,
विशेष गरेर वर्षमा 365 दिनमध्येको सबैभन्दा बडा दशैँको दशमीभन्दा पनि उच्चतम दिन चाहिँ आजलाई मानिन्छ। विशेष गरेर जुनसुकै कार्य गर्दा, घर बनाउँदा, अक्षर आरम्भ गर्दादेखि लिएर आज सम्पूर्ण कामहरू नयाँ कामको सुरुवात र आजबाट चाहिँ वर्षायाम सुरु भएको,
प्रार्थना बर्खाया नागपञ्चमीबाट हिउँद होइन, बर्खाए।
हिउँद आजबाट वर्षा सुरु भएको चाहिँ उत्सव मनाइन्छ।
हजुर, उत्सव पनि
यो विशेष गरेर सानो बच्चाहरूलाई चाहिँ तपाईँको पास्नी भने बुझ्नुहुन्छ नि, पास्नी भात खुवाई पनि आजबाट गरिन्छ।
बुझ्छु। हजुर हजुर
अक्षर आरम्भ पनि आजबाट गरिन्छ। गाउँघरतिर चाहिँ अब अहिले चाहिँ ट्र्याक्टरको प्रचलन आयो। पहिला पहिला चाहिँ श्री पञ्चमीको दिन बरहरूको काँधमा जुवा हाल्नुपर्छ भनेर नयाँ नयाँ आज चाहिँ नयाँ बारीहरू बिराउनुपर्छ, नयाँ घरको चरहरू खन्नुपर्छ र नयाँ नयाँ कामहरू गर्नुपर्छ भन्ने विशेष परम्परादेखि नै चलिआएको भएर भगवान् शिवजीले चाहिँ आज चाहिँ पूर्ण रूपमा दक्षिणायन दक्षिणतिर चाहिँ शिर फर्काउनुहुन्छ भनेर विशेष गरेर।
हजुर हजुर, परम्परा शिर
र अब अहिले शिव भगवानको नौ रूप अथवा विष्णु भगवानको नौ रूप भनेर चाहिँ बुद्ध भगवानलाई चिनिन्छ। बुद्ध भगवानले चाहिँ आशीर्वाद चाहिँ आफ्ना चेलाहरूलाई आशीर्वाद दिएको विशेष दिन र शान्तिको प्रतीक बुद्ध भगवान भएको कारणले गर्दा यो विशेष गरेर मनाइन्छ।
प्रतीकको दिन
यो चाहिँ सनातनीहरूमा सबैमा छ। यो बुद्ध हिन्दू यता त्यता भन्ने छैन, सम्पूर्ण धर्मावलम्बीहरूले विशेष गरेर शान्तिको अग्रदूत गौतम बुद्धलाई मानेर पनि यो चाहिँ वसन्त पञ्चमीको श्रवण गर्ने।
सबैमा। हजुर
शास्त्रहरू चाहिँ सबैले पढ्ने, बुद्ध धर्ममा पढ्ने पनि भाषा मात्रै फरक हो, हामीले पढ्ने पनि भाषा मात्रै फरक हो, अरू कुराहरू सबै एउटै हुन्।
हजुर
शास्त्रमा लेखेका शुक्ल यजुर्वेद हो। हामीले चाहिँ अब सुखा भन्छ कि भोकै पढ्ने भन्छ ब्राह्मणहरूले, लामाहरूले पढ्ने चाहिँ अगम भन्छ, खाएर मात्रै पढ्ने भन्छ।
हजुर, अगम। हजुर, हो, अगम भन्ने चाहिँ अगाएर मात्रै पढाउने।
फरक त्यति हो, अरू पढ्ने त्यति हो।
हजुर,
हामीले सुखा पढ्ने हो र उहाँहरूले चाहिँ अगम भनेर अगाएर मात्रै पढ्ने हो।
उहाँहरू चाहिँ अगम पढ्ने, अगाएर मात्रै पढाउने।
भएको कुरा यति हो, भाषा फरक हो, लयो फरक हो, शास्त्र एउटै हो।
हजुर, एउटै हो।
नारायण।
अनि एउटा कुरा नारायण, एउटा कुरा नै गुरुजी, अनि माता सरस्वतीले आजको दिनमा चाहिँ पृथ्वीमा अवतरण भएको दिन भनेर पनि भनिजान्छ नि होइन गुरु?
हजुर, आज चाहिँ विशेष गरेर माता सरस्वती चाहिँ आशीर्वाद भनेको पृथ्वीमा भ्रमण गर्ने, ब्रह्मा सावित्री भन्छ, ब्रह्माकी पत्नी चाहिँ सरस्वती हो।
माता सरस्वती पृथ्वीमा भ्रमण गर्ने दिन सरस्वती हुन्।
ब्रह्माकी पत्नी सरस्वती हुन्।
हस् हस्
चाहिँ सरस्वतीले चाहिँ आज चाहिँ विशेष गरेर सबैलाई विद्यादान, सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंस बाण संयुक्ता विद्यादानम करोतु मे।
हस् हस्, धन्यवाद गुरु, अमूल्य समय दिनुभयो। हजुर हस्।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम हरि।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्त्यास नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित म कृष्ण तामाङलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। श्रीपन्चमी पर्व अर्थात् माघ शुक्ल पन्चमी पर्व, स्वयम्भू काठमाडौँ।